दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी नेपालका पहिला प्रधानमन्त्री भिमसेन थापा र उनको जीर्ण बन्दै गइरहेको यो दरबारको विषयमा विशेष गरी कुराकानी गर्दैछौँ। नेपालमा पहिलो पटक प्रधानमन्त्री बनेर 31 वर्षसम्म शासन चलाएका भिमसेन थापा र उहाँको जीर्ण बन्दै गइरहेको यो भवन, जहाँ अहिले शौचालयको रूपमा प्रयोग गरिएको छ, यो जीर्ण अवस्थामा रहेको भवनको विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। नेपालको इतिहासको रूपमा रहेको र एउटा धरोहरको रूपमा रहेको नेपालका विभूतिको दरबार भिमसेन थापाको यो दरबार अहिले भत्किएको छ र यहाँ लथालिङ्ग रहेको छ। दरबारभित्र पस्दा शौचालयको रूपमा दरबारलाई प्रयोग गरिएको हामी स्पष्ट रूपमा देख्न सक्दछौँ।
यी पिसाब फेरेका टाटा हुन् दर्शकवृन्द, यिनीहरू यहाँ शौच गर्नको लागि प्रयोग गरिन्छ। भित्तातिर पनि देख्न सकिन्छ टाटा स्पष्ट रूपमा। नत्र यो यति मात्रै यति जमिन भिज्दैन। किन पनि भिज्दैन भन्दाखेरि यहाँ भित्र पानी पर्ने सम्भावना पनि छैन र यदि पानी परेरै भिजेको हुन्थ्यो भने अरू भाग पनि भिज्थ्यो। यहाँ पनि छ टाटा, यो टाटो पनि त्यसै आएको टाटा होइन, यो पनि पिसाब फेरेर बनेको टाटा हो। यहाँ पिसाब फेर्ने गरिएको छ यो दरबारभित्र।
आज हामी यो दरबार र भिमसेन थापाको विषयमा विशेष गरी तपाईलाई जानकारी दिँदैछौँ। भिमसेन थापा सन् 1775 अगस्त महिनादेखि सन् 1839 अगस्तसम्म नेपालको दोस्रो तथा सबैभन्दा लामो समयसम्म पदमा रहेका नेपालको मुख्तियार अथवा प्रधानमन्त्री सरहको पदमा आसीन रहनुभएका राष्ट्रिय विभूतिको रूपमा रहनुभएको छ। चिफ तथा सल्लाहकारको पदमा रहेपछि विशेष गरी भिमसेन थापाको उदय भएको हो। सन् 1800मा रणबहादुरले गद्दी त्याग गरेर निर्वासित जीवन बिताउँदा भारतको वाराणसी जाँदा भिमसेन थापा पनि सँगै जानुभएको थियो। दर्शकवृन्द, यसै कृतज्ञताका कारण रणबहादुर शाहले भिमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी अथवा मन्त्री सरहको पदमा नियुक्त गर्नुभयो। सन् 1806मा रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भएपछि भिमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू नै मुख्तियार अथवा प्रधानमन्त्री पदमा आसीन बन्न पुग्नुभयो र अनवरत रूपमा 31 वर्षसम्म नेपालमा शासन चलाउनु भएको थियो। उहाँको शासनकालमा नेपालले धेरै फड्को मारेको थियो। उहाँको शासनकालमा नेपालमा के कस्ता विकासका काम भए त्यो हामी यो भिडियो रिपोर्टमा बताउँदै जानेछौँ। भिमसेन थापाको प्रधानमन्त्री कालमा नेपाल साम्राज्यको निकै विस्तार भयो। त्यस समयमा यस साम्राज्यको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्मै पुगेको थियो। तर सन् 1814देखि 1816सम्म नेपाल विनाशकारी अङ्ग्रेज युद्धमा फस्यो, जसको प्रतिफलस्वरूप नेपालले सुगौली सन्धि गरेर आफ्नो एक तिहाई जमिन इस्ट इन्डिया कम्पनीलाई बुझाउन बाध्य भयो। यस युद्धमा पराजयकै कारण नेपालमा ब्रिटिस रेसिडेन्सीको स्थायित्व कायम भएको कथन रहेको छ। सन् 1816मा युवा अवस्थामै राजा गिरवाण युद्ध विक्रम शाहको मृत्यु तथा उहाँको उत्तराधिकारी राजा राजेन्द्र विक्रम शाह सानै भएको कारण तथा रानी ललित त्रिपुरारी सुन्दरी रणबहादुर शाहकी कान्छी श्रीमती रहनुभएको थियो तथा केही दरबारियाको समर्थनकै कारण नेपाल अङ्ग्रेज युद्धमा हार भए तापनि भिमसेन थापा भने सधैँ शक्तिमै रहनु भएको थियो। सन् 1832मा उहाँको ठूलो समर्थक रानी ललित त्रिपुरा सुन्दरीको मृत्यु तथा राजा राजेन्द्र विक्रम शाह युवा अवस्थामा पुगेपछि भिमसेन थापाको शक्ति थिर बन्न पुग्यो। मुख्यतया पाण्डेहरू भिमसेन थापालाई दामोदर पाण्डेको सन् 1804मा भएको हत्याको योजनाकार भन्ने गर्दथे। अनेक षड्यन्त्र र विरोधी दरबारियाहरूको गतिविधिका कारण अन्ततः भिमसेन थापा सन् 1839मा जेल हालिनुभयो र उहाँले त्यही जेलमा आत्महत्या गर्नुभएको थियो। तर उहाँको मृत्युपछि पनि आन्तरिक कलह शान्त भएन र सोको फलस्वरूप राणा शासनको उदय भयो र निकै लामो समय मुलुकले राणा शासन खेप्नु पर्यो।
दर्शकवृन्द, भीमसेन थापाको थरको विषयमा पनि निकै रोचक प्रसङ्ग रहेको छ। धेरै लेखकहरूले भीमसेन थापालाई छेत्री भने पनि कतिपयहरूले थापा मगर हुन् भन्ने गर्दै आइरहेका छन्। भीमसेन थापाको स्केच हेर्दा उहाँ मगर जातिको देखिनुहुन्न र उहाँको पारिवारिक पृष्ठभूमि छेत्री नै रहेको देखिन्छ। जुनसुकै थरीका भीमसेन थापा भए पनि हाम्रो लागि गौरव गर्नुपर्ने व्यक्तिको रूपमा भीमसेन थापा रहनु भएको छ। उहाँ हाम्रो नेपाल इतिहासमा सधैँ स्मरणीय रहने व्यक्तित्वको रूपमा रहनु भएको छ। तर दुःखको साथ भन्नुपर्छ, उहाँको यो दरबार अहिले शौचालयको रूपमा प्रयोग भइरहेको छ। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832मा गोर्खाको बोर्लाङको पिपलथोक गाउँको छेत्री परिवारमा भएको थियो। अमरसिंह थापा, जो सानुकाजीको नामबाट चिनिनुहुन्छ र सत्यरूपा मायाको जेठो छोराको रूपमा उहाँको जन्म भयो। उहाँ बगाले थापा भएको कथन पाइन्छ। उहाँका भाइहरू सहोदरमा नैनसिंह थापा, अमृतसिंह थापा, भक्तवर सिंह थापा, रणवीर सिंह थापा तथा सौतेनीमा रणजावर सिंह थापा र रणबम सिंह थापा रहनु भएको छ। उहाँको व्रतबन्धको समयमा सर्वप्रथम भीमसेन थापाको भेट रणबहादुर शाहसँग भएको थियो। त्यसबेला उहाँको उमेर 10 वर्षको थियो। एकै उमेरका शाह र थापाको मित्रता त्यति बेला नै तयार भएको थियो। उहाँको बाल्यकाल गोर्खामा निकै सुखमय रूपमा बित्यो। उहाँको पढाइको व्यवस्था त्यस बेलाको परिस्थिति अनुसार घरमै मिलाइएको थियो। दर्शकवृन्द, हाम्रा विभूति, हाम्रो राष्ट्रका शान र हामीले सधैँ सम्झिनुपर्ने व्यक्तित्व भीमसेन थापा कसरी शक्तिमा आउनुभयो र उहाँको शक्तिको उदय कुन कारण कुन हदसम्म पुग्यो भन्ने विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। पृथ्वीनारायण शाहको जेठो छोरा प्रतापसिंह शाह, जसले 1775 देखि 1777 सम्म नेपालमा शासन गर्नुभयो र उहाँको अल्पायुमै मृत्यु भएको कारण प्रगतिको पथमा रहेको नेपाल राज्य तथा विशाल सत्ता रिक्त हुन पुग्यो। प्रतापसिंह शाहको मृत्यु हुँदा उहाँको उत्तराधिकारी छोरा रणबहादुर शाह मात्रै 2 वर्ष 6 महिनाको हुनुहुन्थ्यो। सन् 1785 सम्म रानी राजेन्द्र लक्ष्मी कार्यकारी राजप्रतिनिधि भएर राज्य सत्ताको काम सम्हाल्नु भएको थियो। पछि पृथ्वीनारायण शाहको दोस्रो छोरा बहादुर शाहले राज्य सत्ता सम्हाल्नुभयो। राष्ट्रिय प्रशासनको मुद्दालाई प्रमुख बनाएर दरबारिया विरोधीहरूले यी दुई राज्य प्रतिनिधिहरूको शाही जीवनीलाई मुद्दा बनाए, जसको कारण भविष्यमा हुने राज्य प्रतिनिधिको दौडका लागि एक खराब परम्पराको जग बस्न पुगेको थियो। सन् 1788 देखि 1792 सम्ममा नेपाल चीनबीचको युद्धको अनिवार्यताको कारण बहादुर शाहलाई ब्रिटिसको सहयोग माग्नु परेको थियो, जसको कारण सन् 1792मा अङ्ग्रेजहरूसँग एक व्यावसायिक सन्धि समेत गर्नु पर्यो। यसैबीचमा रणबहादुर शाहको युवा अवस्था स्नेहको निमित्त विलासितामा खर्च भएको थियो। सन् 1794मा रणबहादुर शाहको उमेर पुगेपछि उहाँले सबैभन्दा पहिला आफ्नो काका बहादुर शाहलाई सबै सरकारी पदबाट हटाउनुको साथै सरकारलाई पुनर्गठित पनि गर्नुभयो। सन् 1795को मध्यमा उहाँ एक मैथिल ब्राह्मण विधवा कान्तिवती झामाथि मन्त्रमुग्ध भए र उहाँसँग विवाह गर्न आतुर रणबहादुरले आफ्नो पछिल्लो विवाहबाट भएको प्रत्यक्ष सन्तानलाई उत्तराधिकारी नबनाई कान्तिवतीलाई उहाँको आधा जातिको छोरा त्यस समयको हिन्दू कानुन अनुसार उत्तराधिकारी बनाउने बाचा गरेर विवाह गर्नुभएको थियो। सन् 1797मा उहाँले आफ्ना काका, जुन एक सेवानिवृत्त जीवन बाँचिरहनु भएको थियो र चीनका नयाँ सम्राटसँग बैठकको बहानामा चीनमा शरणार्थी जीवन बिताउन खोजिरहनु भएको थियो, उहाँलाई सन् 1779 फेब्रुअरी 19मा जेलमा कैद गर्नुभयो र 23 जुन 1779मा उहाँको हत्या पनि गर्नुभयो। यस काण्डका कारण रणबहादुर शाह दरबारिया तथा आम जनमानसमा, विशेष गरी ब्राह्मणहरू तथा वैद्यहरूमा कुख्यात बन्न पुग्नु भएको थियो। दर्शकवृन्द, वाराणसीको बसाईको समय उहाँले गरेका अध्ययन तथा उहाँले प्राप्त गर्नुभएको दक्षताको विषयमा छलफल गरौँ। वाराणसीको बसाईको समय उहाँले बेलायती साम्राज्यको नजिकबाट अध्ययन गर्नुभयो। बेलायती नीति, फुट र शासन अनुसार अङ्ग्रेजले भारतीय राज्यहरू हडपेको तथ्य समेत उहाँले बुझ्न सफल हुनुभयो। अङ्ग्रेजहरू सबैभन्दा पहिला व्यापार गर्ने बहानामा राज्यमा शरण माग्ने र राज्यको सम्पूर्ण ज्ञान प्राप्त गरेपछि आक्रमण गर्दा भारत अङ्ग्रेजको दास बन्न पुगेको तथ्य उहाँलाई थाहा भयो। तर राजा रणबहादुर विलासीमा चुर हुनुहुन्थ्यो र एक बनारसी साउको थुप्रो ऋण लिई नतिर्दा देशकै बदनाम पनि भइरहेको थियो। भिमसेन थापा भने अङ्ग्रेजबारे जानकारी चाहर्दै हिँड्नु भएको थियो। त्यस समयमा मुलकाजी दामोदर पाण्डे अङ्ग्रेजबाट सम्भवतः अनभिज्ञ भई वाणिज्य सन्धि गर्ने तयारीमा रहनु भएको थियो। भीमसेनले जानकारी प्राप्त गरेपछि वाणिज्य सन्धि खारेज गर्न नेपाल अविलम्ब पुग्नुपर्ने स्थिति देखा पर्यो र उहाँ नेपाल आइपुग्नुभयो। राजा रणबहादुर शाहसँग नेपाल फर्केपछि पनि उहाँ पहिले नेपालको मन्त्री र पछि प्रधानमन्त्री बन्नुभयो। त्यसपछि उहाँले 31 वर्षसम्म 6 राजाहरू अन्तर्गत रहेर प्रधानमन्त्रीको रूपमा नेपालमा काम गर्नुभयो। उहाँले 1816मा इस्ट इन्डिया कम्पनी विरुद्ध युद्धको घोषणा पनि गर्नुभयो। विभिन्न कारणले गर्दा त्यस युद्धमा नेपालले हार बेहोर्नु पर्यो। युद्धपछि पनि उहाँले 13 वर्षसम्मै नेपालमा शासन गर्नुभएको थियो। जुन दरबारमा बसेर उहाँले शासन गर्नुभयो त्यो दरबारको अवस्था अहिले हामी तपाईलाई देखाइरहेका छौँ। त्यस बेलामा उहाँले थुप्रै सैनिक, कानुन, सामाजिक तथा आर्थिक सुधार पनि गर्नुभयो। सैनिकलाई युरोपेली शैलीमा आधुनिकीकरण गरियो, थुप्रै सामाजिक कुरीतिहरू हटाइयो, सार्वजनिक प्रशासनमा सुधार पनि गरियो। नेपालको धरहरा, सुन्दरा, बागदरबार, टेकु पुल, थापाथली पुल आदि निर्माण गरियो। विश्वका विभिन्न भागमा प्रभुत्व बढाउँदै गएको बेलायती साम्राज्यवादको विरुद्ध लड्न एसियाली जनएकताको आह्वान गर्दै उहाँले निकै दूरदर्शी कूटनीतिज्ञ पनि आफूलाई साबित गर्न सफल हुनुभएको थियो। महान पूर्वजहरूले सुरु गरेको नेपाल एकीकरणलाई अगाडि बढाएर भिमसेन थापाले नेपालको सीमालाई चारैतिर बढाउनु भएको थियो। सन् 1862मा काजी र त्यसपछि मूलकाजी र जनरल हुनुभएका भिमसेन थापाले साम्राज्यवाद विरुद्ध अनवरत रूपमा सङ्घर्ष गरेर नेपालको सिमाना सतलजसम्म पुर्याउन सफल हुनुभयो भने उहाँकै पालामा पाल्पालाई नेपालमा एकीकरण पनि गरिएको थियो। नेपालका सेनाको आधुनिकीकरण, राहदानी प्रथाको सुरुवात र अनेकौं सामाजिक सुधार सँगै विकास निर्माणको काम पनि उहाँले आफ्नो शासनकालमा त्यति बेला नै गर्नुभएको थियो। सामाजिक सुधारमा कमरा कमारी राख्न नपाउने व्यवस्था उहाँले गर्नुभयो। नेवारहरूको चाडमा खर्चको सीमा पनि तोक्नुभयो। नापतौलमा सुधार र ब्याजदरमा निर्धारण गर्ने काम गर्नुभयो। हुलाकको व्यवस्था भयो। विवाह प्रथामा सुधार गर्नुभयो। त्यस्तै गरी सानीमा बेहोर्ने प्रथा र जग्गालाई हले, पाटे, कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था पनि उहाँले आफ्नो शासनकालमा सफलतापूर्वक पुरा गर्नुभएको थियो। दर्शकवृन्द, आज हामी तिनै हाम्रा महान विभूति भिमसेन थापाको विषयमा तपाईलाई जानकारी दिइरहेका छौँ। प्रशासनिक सुधार अन्तर्गत घुस लिन नपाउने व्यवस्था भिमसेन थापाले त्यस बेला नै गर्नुभएको थियो। तर अहिले पनि नेपालमा घुस लिने प्रथा र भ्रष्टाचारको कारण नेपाल थिलो थिलो बनेको छ र नेपालको राज्य व्यवस्था एकदमै दयनीय बनेको छ। राहदानी वितरणको व्यवस्था, सेना, जर्नेल, कर्नेल, क्याप्टेन आदि पदको सिर्जना, सेना प्रहरीलाई आधुनिक प्रशिक्षण दिने व्यवस्था र छाउनी र ब्यारेकको व्यवस्था पनि उहाँले आफ्नो शासनकालमा गर्नुभएको थियो। विक्रम सम्वत 1894 असार 5 गते भिमसेन थापाबाट फौजी तैनाथी खोसियो। अर्को महिना उहाँलाई पदबाट हटाइयो। थापालाई पदच्युत गरिएपछि पाँडे समूहका नाइके रणजङ पाण्डेले मुलुकको शासन व्यवस्थामा प्रभाव पार्न थाल्नुभयो। भारदारहरू बीचको गुटबन्दी र दरबारिया षड्यन्त्रमा परेर उहाँलाई जेलसहित अनेकौं यातना दिई थुनामा राखिएको थियो। दर्शकवृन्द, विक्रम सम्वत 1871 देखि 1872मा अङ्ग्रेजसँगको युद्धमा पराजित र 1873मा भएको सुगौली सन्धिपछि तथा 1894मा राजकुमार देवेन्द्रको हत्याको अभियोग तथा दरबारिया षड्यन्त्रले गर्दा आफ्नो अपमान सहन नसकी भीमसेन थापाले अन्ततः विक्रम सम्वत 1896मा जेलमै आफ्नो देहत्याग गर्नुभयो। उहाँका विरोधीहरू पाण्डे तथा बस्न्यातहरूका कारण उहाँले पदत्याग गर्नु परेको थियो। भीमसेन थापा प्रधानमन्त्री जङ्गबहादुर राणाको आमापट्टिको हजुरबुबा हुनुहुन्थ्यो। आफ्नो हजुरबुबाको मृत्युको बदला उहाँले लिनुभयो र नेपालमा राणा शासनको सुरुवात भयो। अहिले नेपालमा राणा शासन, त्यसपछिको शाही शासनलाई पनि जनताले उखेलेर फालिदिएका छन् र नेपालमा अहिले गणतन्त्र आएको छ। तर नेपाललाई एउटा विकासको मार्गमा अगाडि बढाउने र नेपाललाई विश्वका सामु चिनाउन सफल भीमसेन थापाले शासन सञ्चालन गरेको दरबारको हविगत अहिले यस्तो देखिएको छ, जुन हामी यो भिडियो रिपोर्टमा तपाईलाई देखाइरहेका छौँ।
यो भीमसेन थापाको दरबार हो। भीमसेन थापाको दरबार लगभग जीर्ण भइसकेको छ र धेरै भत्किइ पनि सकेको छ। 2072 सालको भूकम्पले यो दरबार भत्कियो र केही भाग मात्रै बाँकी रहेको छ। यो भाग हामी देख्न सक्छौँ यहाँ। यो पनि एकदमै जीर्ण भइसकेको छ, यो भत्किने लगभग तर्खरमा छ, जस्ताहरू झरेको देखिन्छ। र यो बाँकी रहेको भागको मूलद्वारबाट हेर्दाखेरि त्यहाँ कोठा नम्बर 4 बन्दुक भरुवा र टुक्रा टुक्री भनेर लेखिएको छ। पछिल्लो समय यो दरबारलाई नेपाली सेनाले, त्यति बेलाको तत्कालीन शाही सेनाले बन्दुक भण्डारणको, हतियार भण्डारणको लागि प्रयोग गरेको भनेर बुझिएको छ। यहाँ सुरक्षामा खटिएका नेपाली सेनाका अधिकारीहरूसँग कुराकानी गर्दाखेरि पनि निकै लामो समयदेखि यहाँ नेपाली सेनाले विभिन्न हात हतियार, गोलीगट्ठा, बम बारुदहरू राख्नको लागि प्रयोग गर्दथ्यो भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र त्यही अनुसार यहाँ लेखिएको हुनुपर्दछ, कोठा नम्बर 4 मा बन्दुक भरुवा र टुक्रा टुक्री राखिएको हुनुपर्छ यहाँ भित्रको कोठा नम्बर 4। तथापि यहाँभित्र जान सक्ने अवस्था चाहिँ छैन, यो एकदमै जीर्ण छ, कुनै पनि बेला यो झर्न सक्छ। यहाँ बसेर हामीले यो भिडियो बनाइरहँदाखेरि माथि एकदम जीर्ण भइसकेको यो भवन कुनै पनि बेला ढल्न सक्ने जोखिम छ। त्यो तथापि हामीले जोखिम मोलेर यो भिडियो बनाउँदैछौँ। र त्यसपछि यहाँ राखिएका हात हतियार, गोलीगट्ठा, बम बारुदहरू नेपाली सेनाले छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा लगेर राखेको छ र यो जीर्ण भवनको अहिले पनि नेपाली सेनाले नै संरक्षण गरिरहेको छ। यहाँ नेपाली सेनाको सानो टुकडी बस्छ, 10 जना।
यी कलाहरू निकै पुराना कला हुन् दर्शकवृन्द यिनीहरू। त्यति बेला यस्ता कुदिएका कलाहरू राजा महाराजाहरूले घर बनाउँदाखेरि प्रयोग गर्ने गर्दथे। हामीले पछिल्लो समय पनि धेरै देख्यौँ। तथापि यो हाम्रो झ्यालतिर पनि देख्न सक्छौँ, यो झ्याल पनि एकदम कलात्मक छ। त्यति बेला यो भीमसेन थापाको दरबार हो यो। र भीमसेन थापाले यहीँ बसेर, यही दरबारमा बसेर शासन सत्ता सञ्चालन गर्नुभएको थियो र उहाँको दरबार भने पनि निवास भने पनि यही थियो। हामीलाई यहाँका जानकारहरूले दिएको जानकारी अनुसार त्यो झ्याल पनि एकदमै कलात्मक छ र माथिको त्यो कला पनि एकदम कलात्मक छ। ती कलाहरू पनि एकदम कलात्मक लाग्छन्। यस्ता कलात्मक कलाहरू हामीले विभिन्न पुरातात्विक संरचनाहरूले भरिएका ठाउँहरूमा देख्न सकिन्छ। जस्तै बसन्तपुर दरबार क्षेत्रमा पनि हामी देख्न सक्छौँ, भक्तपुरमा पनि देख्न सक्छौँ। यस्ता कलाहरू एकदमै दुर्लभ कलाहरू हुन् यिनीहरू। यसको संरक्षण हुन सकेको छैन, तथापि यी कलाहरू चाहिँ एकदम दुर्लभ कलाहरू हुन्। एकदम जोखिमपूर्ण पनि छ यहाँ, एकदम जीर्ण बनिसकेको छ यो भवन।
तथापि अलिकति भित्र रिक्स मोलेर भए पनि अलिकति भित्र जान चाहन्छु।
यो मूलद्वार हो, यो जुन बाँकी भाग छ यसको मूलद्वार हो। यहाँ भित्र पस्नु पर्दाखेरि निकै अँध्यारो छ, यहाँ अँध्यारो छ, केही देखिँदैन। यहाँ यसको संरक्षण हुन सकेको छैन। यहाँ पिसाब फेर्ने गरिएको रहेछ। यहाँ यो देख्न सकिन्छ, यहाँ पिसाब फेरेका टाटाहरू देख्न सकिन्छन्, शौच गर्नको लागि प्रयोग गरिँदो रहेछ।
यी पिसाब फेरेका टाटा हुन् दर्शकवृन्द यिनीहरू। यहाँ शौच गर्नको लागि प्रयोग गरिन्छ। भित्तातिर पनि देख्न सकिन्छ टाटा स्पष्ट रूपमा। नत्र यो यति मात्रै यति जमिन भिज्दैन। किन पनि भिज्दैन भन्दाखेरि यहाँ भित्र पानी पर्ने सम्भावना पनि छैन र यदि पानी परेरै भिजेको हुन्थ्यो भने अरू भाग पनि भिज्थ्यो। यहाँ पनि छ टाटा, यो टाटो पनि त्यसै आएको टाटा होइन, यो पनि पिसाब फेरेर बनेको टाटा हो। यहाँ पिसाब फेर्ने गरिएको छ यो दरबारभित्र। यता पनि छ दर्शकवृन्द, म तपाईँलाई देखाउन चाहन्छु, यो प्रमाणको रूपमा रहेको छ। यो पिसाब फेर्न प्रयोग गरिन्छ यहाँ। त्यो टाटो पनि यो सब शौच गर्ने टाटाहरू हुन्। यहाँ बुटका पाइलाहरू पनि छन्, बुटका पाइलाहरू पनि छन्। यहाँ कोही पस्छ र उसले पिसाब फेर्छ। यहाँ चुरोटको डब्बा पनि छ, यहाँ एउटा सिगरेटको डब्बा पनि छ। यहाँ चुरोट खानको लागि प्रयोग गरिने र पिसाब फेर्ने ठाउँ बनेको छ। भीमसेन थापाको यो दरबार, यसको संरक्षणमा सरकार लाग्नुपर्ने आवश्यक देखिएको छ। यो एउटा लगभग सिंह, अहिलेको सिंहदरबार जस्तै त्यति बेलाको भीमसेन थापाको दरबार हो यो, जहाँ बसेर यहाँबाट चाहिँ वर्षौँ वर्ष शासन सत्ता सञ्चालन गरिएको दरबार हो। तर त्यही दरबारलाई अहिले उपेक्षा गरिएको छ। एउटा पिसाब फेर्ने, शौच गर्ने शौचालयको रूपमा प्रयोग गरिएको छ। यहाँभित्र अझै जाँदाखेरि एकदमै अँध्यारो छ, यहाँ डरलाग्दो पनि छ, केही देखिएको छैन। हामी एकदमै अँध्यारो छ यहाँ, लाइट पनि छैन हामीसँग, त्यही भएको हुनाले यहाँभित्रका दृश्यहरू हामीले देखाउन सकिरहेका छैनौँ। यहाँबाट बाहिर निस्किने बाटो छ, तर यहाँ झाडी छ। यो हामी देख्न सक्छौँ। यो एकदमै पुरानो ढोका, यो पुरानो ढोका, यो ढोका लगाउने गजावार भनिन्छ यसलाई। यो गजावार छ यहाँ। बडा मजाले बनेको घर छ यहाँ। यहाँ प्रयोग गरिएका काठपातहरू निकै बलिया र मजबुत देखिन्छन् अहिले हेर्दाखेरि पनि। यो भीमसेन थापाको दरबार हो। भीमसेन थापाको दरबारमा छौँ हामी, तर अँध्यारो छ यहाँ, खासै केही देखिएको छैन। यो यहाँ पिसाब फेर्नको लागि प्रयोग गरिएको देखियो। यहाँ पिसाबका टाटाहरू देखिन्छ। यो खुकुरीको दाब हो। यो खुकुरीको दाबको लागि प्रयोग गरिने बाहिरको खोल हो यो। सायद यो छालाबाट बनेको हुनुपर्छ। यो खुकुरीको आकारकै छ। खुकुरीको दाबको लागि प्रयोग गरिने खोल हो यो। अब कति वर्ष पुरानो हो र कसले प्रयोग गर्यो त्यो चाहिँ तथापि यकिन रूपमा भन्न सकिँदैन। तर दर्शकवृन्द, हामी देखाइरहेछौँ नि, यो यस्ता वस्तुहरू छन् यहाँ। यो अवशेषहरू हुन्, इतिहास बन्न सक्छन् यिनीहरू।
दर्शकवृन्द, आज हामीले नेपालका विभूति, नेपालका शान, नेपालको पहिलो प्रधानमन्त्री जसले 31 वर्ष र त्यसपछि पनि निकै लामो समयसम्म नेपालमा शासन गर्नुभयो, उहाँको विषयमा तपाईलाई भरपूर जानकारी दियौँ र उहाँले जहाँ बसेर शासन सत्ता सञ्चालन गर्नुभएको थियो त्यो भीमसेन थापाको दरबारको जीर्ण अवस्थाको विषयमा पनि तपाईलाई जानकारी दिएका छौँ। भीमसेन थापाको शासन व्यवस्था र उहाँले गर्नुभएका विभिन्न विकासे कामहरू तपाईलाई कस्तो लाग्यो र भीमसेन थापाले बसेर शासन सत्ता सञ्चालन गरेको भीमसेन थापाको यो दरबारको जीर्ण अवस्थालाई कसरी सुधार्न सकिएला, कृपया प्रतिक्रिया अनि सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा यहाँले कमेन्ट गर्नुहोला र अन्य यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।